यहाँनिर चाहिँ आज हामी चाहिँ यो बङ्गुरको सेकुवा खानालाई यो मोल्दैछौँ। यसमा मैले मसला चाहिँ अघि नै हालिसकेको छु, तैपनि अब अहिले यो थोरै थोरै हाल्छु। यो चाहिँ यो अदुवा र लसुनको पेस्ट हो, यो हाल्नुपर्छ। त्यस पछाडि यो चाहिँ धुलो खुर्सानी, यो मसला मैले अघि नै हालेको भएर अहिले कम कम हाल्दैछु म। यो धुलो खुर्सानी आयो। त्यस पछाडि नुन, त्यस पछाडि बेसार, अनि त्यस पछाडि यो अलिकति यो तेल हाल्नुपर्छ, यो काँचो तेल सेकुवालाई। ए, बढी झऱ्यो। त्यस पछाडि यसलाई कागती निचारेर सरर सबतिर हालेर मोलेर यसलाई करिब करिब 1 घन्टा जति छोपेर राख्नुपर्छ। त्यस पछाडि चाहिँ यसरी मोलेर यसलाई चाहिँ छोपेर राखेर पोल्ने काम हुन्छ ढुङ्गामा। यसलाई पोलेको चाहिँ अहिले फेरि देखाउँला।
ल, अब चाहिँ पोलेको ठाउँमा भिडियो बन्छ होइन त दाइ हाम्रो बबाल तरिकाले। ल, भिडियो हेर्दै गर्नुहोस् है त अर्को सर्टमा।